तपाईँले उता हेर्नुहुन्छ
ए चन्द्र ए
त्यसमा नि सातवटा घोडा छ त फेरि।
उता घोडा होइन नि, उता घोडा होइन नि, याद राम्रोसँग हेर्नुहोस्।
त्यहाँ पनि घोडा हेर्नु, त्यहाँ घोडा होइन नि, हाँस मुख हेर्नु
हाँस हो र?
हाँस हुन्छ।
ए
यो सूर्य भयो। सूर्यको चाहिँ जहिले पनि यो संज्ञा अथवा निछुमा संज्ञा भनेर शिवका पत्नीहरू विभिन्न छन्, त्यसमध्ये दुईवटा पत्नीहरूलाई प्राय राखेका हुन्छ होइन।
ए हाँस रहेछ।
म्याम, निचुमा चाहिँ कुन छ म्याम, लेफ्ट साइडको?
राज्ञी भन्यो, निछुमा भन्यो, संज्ञा भन्यो। यो होइन, यो प्राय चाहिँ नि राज्ञी भनेर अगाडिपट्टि राखेको हुन्छ, दुईवटा चाहिँ नि अथवा सन्ध्या अथवा उषा भनेर पनि राखेको हुन्छ फेरि।
उषा प्रत्युषा भनेर राखेको।
अब उषा धेरैवटा छन्, त्यसमा दुई दुईवटा त्यसरी अब यस नामले तोकेको छैन, तर पुराणमा चाहिँ त्यो नाम आउँछ नि त सबै।
यिनीहरूले त बाणै समातेको रहेछ नि त।
बाणै समाते अन्धकारलाई उनीहरूले
ए
ए
उषा भन्छ नि, त्यही भएर उनीहरूले त्यो बाण
उषा भनेपछि अन्धकार,
उषा
हानेपछि अनि त्यो जुन
उज्यालो।
उज्यालो।
उज्यालो पनि सबभन्दा पहिलो उज्यालो हुन्छ नि त, त्यो भनेको उषाकाल हो नि त, घाम नलाग्दैको, घाम लाग्नुभन्दा अगाडिको फेज त्यो भयो।
ए
अनि यो चाहिँ नि यस्तो मूर्ति भनेको जहिले पनि नवग्रहको हो कि यो। अब यसमा पनि सबै अरू ग्रहहरू राखेर बनाएको भयो।
ए नौवटा।
अनि उसको अरुणको उसको सारथी भए सूर्य भए, सूर्यको सारथी अरुण, अरुणले घोडा रथ हाँक्ने भयो होइन। यो थिम चाहिँ नि अब सूर्यको मूर्ति बनाउने तिन चारवटा प्रकारमध्ये एउटा प्रकार हो यो चाहिँ नि। एउटा चाहिँ नि यो रथमा बसेको त्यो यस्तो मूर्ति नेपालमा एकदम कमन, तपाईँले बनेपामा थुप्रै थुप्रै भेट्नुहुन्छ होइन।
पनौतीमा देख्नु जानुभयो भने त जतासुकै देख्नुहुन्छ यो टाइपको।
म्याम यो तलको, यो चाहिँ तलको दुईटा चाहिँ के भन्छ?
यो दुईटाहरू चाहिँ के भनिन्छ भने सूर्यको जस्तो सूर्यको यो ग्रहमा राहु,
तल तल। ए
केतु
यो राहु केतु भन्दा पनि राहु केतुको चाहिँ अलिक फरक छ। भक्तपुरमा यो असाध्यै राम्रो छ एउटा, अहिले हामी त्यहाँ गएर हेरौँला, त्यस्तो मूर्ति चाहिँ कोही पनि छैन यो नागपुरको अगाडि त्यो चाहिँ पर्सनिफाई गरेर राखेको छ होइन।
ए हजुर
यिनीहरूलाई चाहिँ कसो कसो भनेको छ भने यो सूर्य हाम्रो चाहिँ सूर्य भनेको चाहिँ नि यो कस्तो भने ज्ञानको प्रतीक भयो होइन। अनि ज्ञान उज्यालो भनेको ज्ञानको प्रतीक भयो।
हजुर
अनि त्यो ज्ञान आउन नदिनुको लागि रोक्ने हुन्छ नि, त्यस्तोलाई
हजुर म्याम
बादल अन्धकार टाइप।
चाहिँ हामी अब राक्षस अथवा सुर भन्छौँ नि त, त्यस्तो सुरको प्रकृति चाहिँ नि यिनीहरू भनेको चाहिँ नि यो चिजलाई सूर्यलाई उज्यालो हुन रोक्ने, उज्यालो हुन रोक्ने भनेको ज्ञान आउन नदिने समाजमा, त्यस्तो खालको चाहिँ एउटा त्यस्तो देखाइएको हुन्छ।
हजुर। ओ ओ ए तलको ओके।
यतिसम्म त
त्यो खोल्दैन है
पुजारी मठ खोलिरहेको छ अहिले, हाम्रो 4 बजे बन्द हुन्छ।
उता पेन्टिङतिर
पेन्टिङ पनि हामीले खुल्ला गर्छ।
म अस्ति आउँदाखेरि हामीले मात्रै एकचोटि रिसर्च गर्न दिनुभएको थियो, त्यसपछि चाहिँ खोल्दैन भनेर।
अहिले खोलिसक्यो, अहिले सर्वसाधारण सबैलाई खोलिसक्यो।
ए अहिले खोलिसक्यो त। यो विष्णु 10 अवतार 11
अर्को एक दिन आउनुपर्छ। यो
विष्णुको दर्शन
शताब्द।
पुरानो हो सबभन्दा यो चाहिँ
ए ग्रन्थचित्र बिचमा प्वाल चाहिँ त्यो होल बनाएर राख्नुको लागि।
होइन, उसले किताब हो नि,
त्यो त यो त पत्र पत्र परेको हो भने छ्यासफु
ए
किताब भयो, किताबको पन्ना भयो, अनि अगाडि पछाडि यसलाई
हो नि त, छ्यासफु भन्छ नि।
नछिलोस् भनेर।
ए
अनि यो प्वाल बनाएर बाँध्नु पऱ्यो नि त, कभर हो
अहिले बाइन्डिङ के बुक बाइन्डिङ गरेको, बुक
बाइन्डिङ।
यो त, किताबको
ए
बाइन्ड गर्नको लागि।
कभर हो नि यो त
म्याम, यो छ नि, यो के, यो यहाँ राजाहरू के छ?
राजा होइन यो,
होइन, यो उसको कथा हो नि,
10 अवतार या विष्णुको 10 अवतार।
होइन दश अवतार होइन यो त मधुकैटभको तपाईँहरूले स्वस्थानीमा आउँछ नि त, पृथ्वीको उत्पत्तिको कसरी भयो भनेर त्यो फर्स्ट अध्यायमा आउँछ नि त, हो त्यही
यो मधुकैटभको त्यो मधुकैटभको युद्धको सबै सिरियल त्यो त्यो त्यही सिरिज
ओ
कथालाई हामीले 32वटा त्यो पिस गरेर त्यो पेन्टिङमा देखाइएको।
हो।
ए मधुकैटभको यो।
मधुकैटभको त्यो विष्णुलाई हम्मे हम्मे परेको थियो नि त।
यो नयाँ हो, यो पुरानो हो, यो नयाँ हो र?
यो त नयाँ हो, यो पनि
अहिले नयाँ होइन, तर यो 18 यस्तै गरेर चन्द्रमाको पनि यो
विष्णुलाई भनेर भन्छ।
ए हाँस हजुर।
तल हाँसहरू भयो होइन। अर्को चाहिँ नि सोह्र कला भन्छन् चन्द्रमामा कि सोह्र कला
उता
ए
भनेको चन्द्रमा पहिला पूर्ण हुन्छ, सोह्र कला भएपछि मात्रै पूर्ण हुन्छ होइन।
यहाँ त्यसमा एक दिन लिएर आइदिनु न।
यहाँ 16वटा मूर्ति हुन्छ
ए
नभए त्यो
प्रायः, त गर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12
ए
यो त
13, 14, 15, 16, 16वटा।
14 15 16, यो सोह्र कला
16वटा को हो यिनीहरू चाहिँ?
16वटा कला के
कला। ए 16
16 कला।
त्यो लक्षण जुन हुन्छ नि चन्द्रमाको,
कृष्णको लाइफमा जति पनि घटनाहरू छ त्यो सबै यसलाई
हजुर।
त्यो सोह्र कला भयो यसमा।
पटचित्र भनेर भनिन्छ। फिल्म जस्तो सर
सूर्यको चाहिँ नि नवग्रह हुने
नवग्रह।
पौवा चित्रमा होइन, तपाईँहरूले यो पनि एउटा टाइपको
भयो, जुन सोह्र कला हुने भयो होइन।
ए हजुर।
पटचित्र।
अनि उता चाहिँ नि अरुण भयो,
तलको पनि त्यही हो म्याम,
सात, यसो सातवटा सातैवटा हुँदो रहेछ है।
सातैवटा।
अरुण र अम्बर भन्छ, उसको र सारथीलाई चाहिँ अम्बर भन्छ नि,
आम्मा,
ए
चन्द्रमाको सारथी चाहिँ नि। फुल पनि दुइटैले कमलको फुल लिने होइन, तर कुमुदिनी भने हुन्छ फुलको, कमलको पनि जात जात हुँदो रहेछ क्या, फरक फरक।
अँ अँ
अब पुस्तकमा चाहिँ त्यो लेखेको हुन्छ, हामीले अब ढुङ्गाकोमा त त्यति छुटिँदैन, चिनिँदैन भनेर यो होइन हातको उखाएको।
चिनिँदैन कुमुदिनी पनि त्यो पनि
अनि अब सूर्यको चाहिँ नि के भनेदेखि घुँडा देख्न नहुने, घुँडा यो सूर्यको घुँडाभन्दा तलको भाग देख्न नहुने भन्ने मान्यता छ यो पुराणमा विभिन्न कथाहरूको आधारमा।
हजुर अँ ओ
त्यसले गर्दाखेरि कि रथमा छोपेको हुनुपर्ने कि बुट लगाएको हुनुपर्ने होइन।
ओके हजुर हजुर
बुट लगाएको मूर्ति त हामी कहाँ अब अरू इन्डिभिजुअल मूर्तिमा चाहिँ हुँदैन, नभएदेखि यहाँ चाहिँ चन्द्रमाले पनि लगाएको छ, यो जुन ढुङ्गेधारामा छ नि, त्यो ढुङ्गेधारामा भवनमा
हजुर।
ढुङ्गेधारामा।
चाहिँ त्यहाँ चाहिँ सूर्य चन्द्र दुइटैको लगाएको छ कि।
यो दायाँ बायाँको छैन,
यो यसमा पहिला हेर्नुहोस् त, पहिला हामीले यो यसो आइडेन्टिफाई गर्ने बेलामा पहिला मेल फिमेल छ कि फिमेल फिमेल छ भनेर हेर्नुपर्छ हो।
लेडिजै हो, लेडिज नै हो, लेडिज नै हो यिनीहरू।
फिमेल फिमेल
अब यसमा चाहिँ सूर्यको चाहिँ चन्द्रमाको चाहिँ कस्तो कथा आउँछ भनेदेखि अब यो पछि आएर जोडिएर चन्द्रमालाई भएको रोगहरूसँग जोडिएको छ नि होइन। चन्द्रमाले अब उसको सबै पत्नीहरूमध्ये बराबर भए पनि रोहिणीलाई चाहिँ नि बढी उ गर्थे अरे के,
रोहिणी
ए
उनले चाहिँ नि बढी त्यो
माया गर्थ्यो।
माया गर्ने।
कथा त्यस्तो आउँछ कि। अनि त्यही कथालाई आधार मानेर बनाइदो रहेछ मूर्ति बनाउँदा पनि। अनि त्यो रोहिणीलाई बढी माया गर्ने भइसकेपछि अनि सबै फेरि उनीहरू दिदीबहिनी बिहे गरेको, अनि उनीहरूले बाबुलाई विश्वकर्मालाई उसलाई गएर के अरे उ गर्छन् कि कम्प्लेन गर्छन्। अनि त्यसपछि त्यो चन्द्रमालाई रोग लागेर त्यो अनेक थरी भएको कथा फेरि त्यसमा पनि त्यसरी पनि जोडिएको छ होइन। यो चाहिँ नि रोहिणी रोहिणीको सखी भनेर आउँछ यसमा।
ए
यो अभिलेखमा चाहिँ त्यस्तो केही पनि लेखाएको छैन, खालि स्थापना गरेको मात्रै हो।
हामीले चाहिँ गोधुली, सन्ध्या र गोधुली भनेर राखेको छौँ।
सन्ध्या ए ए ए नभए रोहिणी उसको नाम चाहिँ अब
सन्ध्या र गोधुली।
रोहिणी हो,
शशि र रोहिणी।
होइन
त्यहाँ शशि त चन्द्रमाकै नाम हो नि।
ए
उहाँकै नाम हो
चन्द्रमाको त्यो अर्को हो नि, सिनोनिम हो नि त,
शशि त मेरो नाम
शशि त मेरो नाम हो कहाँ, त्यहाँ यो दुइटाको हो, माथिकै हो नि, मेनकै हो नि।
मेन मुख्य
शशि।
हतार हतार पिर परिहाल्यो भने।
अनि उसको श्रीमती होइन नि त।
ल ठिक छ।
यो दुइटै इन्सक्राइब मूर्ति हो। अब यिनीहरू चाहिँ नि बनाइसकेपछि त्यति लग्ने भन्ने कति कुरो
कस्तो राम्रो बनाएको है पहिला पहिला मान्छे
सरी।
भइरहेको थियो है।
टन्न उ बेला पैसाले सबै।
अहिलेसम्म त्यस्तो मायाहरूको सबै हिमालयन आर्ट भनेर सेक्सन नै छुट्टै छ नि।
मैले हस्पिटल पठाएको थिएँ नि म्याम, यो कुन चाहिँ भनेर रञ्जना लिपिलाई उहाँ टिबेटन लिपि भनेर राखेको छ। म त उसमा फेसबुकमै हाल्दै थिएँ नि, त्यस्तो गरेर राखेको छ। हाम्रो आर्टहरू त सबै हिमालयन आर्ट भनेर टिबेटियन आर्ट राखेको छ।
हिमालयन आर्ट भनेर राखेको छ,
बुद्ध अब हिमालयन बुद्ध र हाम्रो बुद्ध छुट्टै छ नि, अनि त्यहाँ त एउटा हाम्रै बुद्धलाई पनि टिबेटियन बुद्ध भनेर ल्याएको छ।
छुट्टै छ।
त्यस्तो पो गरिरहेको छ डिसीमा त सबै आर्ट ग्यालेरीमा म्युजियममा।
अब तपाईँहरू अर्को दिन आउने बेलामा